गुड मर्निङ गाइज, नमस्कार सबैजनालाई, सन्चै छ होला। आजको न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ अब गोठातिर गहुँ सुकाउन जाँदैछु। गोठा गहुँ बचाएको छ अरे, त्यो झार्नै पर्ला आज। माथितिर बुवाले झार्दै हुनुहुन्छ र हाम्रो केटकेटीहरू यहाँ छन्।
हेलो गाइस,
के छ?
ठिकै छ।
हाई गर।
हाई।
यस्तै छ। अब चाहिँ म चाहिँ अब तल गहुँ लिन जानु लागेको छु र के भन्छ आज काफल खान जाने भन्ने कार्यक्रम छ अशोकको र मेरो।
पाखा खाना कहाँ?
कहाँ
प्यारी पोखरा, प्यारी पोखरा पाइन्छ।
एयरपोर्ट पाइन्छ छैन होला।
प्यारी पोखरा हो को पाइन्छ नि त्यहाँ?
अरु
प्यारी पोखरा कति छ नि
बाइक लिएर जाने,
ल यसलाई खुलाएर देखा,
काफल?
बाइक लिएर जान्छ भाइ।
खुलाएर देखा, खुलाएर, खुला, उँभो,
मलाई सक्नुहुन्छ
लिएर फोन गरेर सोध्छु अब बाइक लिएर जान्छु है भनेर होइन।
ल खुलाएर यस्तो।
पहिला गहुँ सुकाएर आउँछु अनि एकछिन गोरु घुमाइदिन्छु 10-11 बजीसम्म। अनि त्यसपछि फेरि आउँछु। अनि त्यसपछि माथि जाने भन्ने हाम्रो सल्लाह छ अशोकको र मेरो है। कस्तो हुन्छ अनि काफल खान गयौँ भने चाहिँ
गहुँ झार्ने यत्रो
कहाँ छ कहाँ छ मेरो चाहिँ बाइक यतातिर छ।
यहाँ छ।
अब म चाहिँ दुईटी बहिनी अनि प्लस म गएर 3 जना जाने हो। जान्छु, आधा घन्टा लाग्छ होला समथिङ होइन। छिटो छिटो गरेर जतिसक्दो छिटो छिटो गरेर आउने। म पनि गोरु हेर्नु जानु पऱ्यो नि त। मेरो बाइक यहाँ छ, म चाहिँ जान्छु है। गिम्बल छैन, अब चाहिँ सिधै उहीँ गएर बनाउँछु म आउँदाखेरि है। अब म चाहिँ प्युठानदेखि माथि आइसकेको छु। देख्न सक्नुहुन्छ सामानहरू टन्नै छ है मेरो चाहिँ होइन। म चाहिँ प्युठानदेखि माथि निस्किँदैछु। हेरौँ कस्तो हुन्छ होइन, कतिसम्म पुगिन्छ। कुरो के हो भन्दाखेरि चाहिँ सामान बाँध्दैछु अनि गएर फेरि गोरु फुकाउनु छ मैले होइन। अनि ट्याक्क माथि एउटा अङ्कलले बोलाउनु भएको छ, मसँग भेट हुनेछ। टन्नै काम त टन्नै छ होइन। म चाहिँ यहाँ निस्किन लागेको, एक मिनट है, यस्तै बसौँ है सबैजना। अफरोड छ यार, पुरै बाटो यस्तो खराब भएको छ नि, बाटो के भनौँ तिमीहरूलाई यार, पुरै खराब भएको छ कि। अस्ति पानीले होला सायद, त्यो पानीले गर्दा होला पुरै बाटो खराब भइरहेको कि। म चाहिँ यहाँ प्युठानदेखि माथि के भन्छ फेरि, के भन्छ यसलाई यार, जाँदैछु म चाहिँ है। पौवासिन, प्युठान पौवासिन आएको छु होइन। यो घुम्ती हो, फर्स्ट घुम्ती हो यो चाहिँ फर्स्ट घुम्ती है यो। म जाँदैछु है अब फिलहाललाई। मगर्नीको मिठो तिलखुने बाउले खाने दिन खानाले कतिलाई जान्छ है जाँदैछ। गाडी त छैन नि भाइ, फेरि ओभर हो नि, फेरि ओभर है, मजाले चल्छ नि फेरि। मैले इन्डियामा समथिङ 5 वर्ष चलाएँ बाइक, तर नेपालमा चाहिँ यही दाइको बाइकै चलाएको छु, प्लस अशोकको बाइक पनि चलाएको छु। मिस्टर भर्ती अशोक मिस्टर के भन्छ अशोक भर्तीको के म उनको पनि चलाएको छु। र यहाँबाट चाहिँ उकालो छ पुरै। म तपाईँहरूलाई देखाउन चाहन्छु, एक मिनट है, होल्ड गरौँ सबैजनाले, होल्ड गरौँ, होल्ड गरौँ, होल्ड गरौँ। यहाँ चाहिँ मेरो स्टार्ट हुँदैछ गाडी, मैले भर्खर रोकेको थिएँ, एक मिनट है। म चाहिँ यहाँलाई कन्टिन्यू जाँदैछु है, बिस्तारै बिस्तारै जान्छु किनकि बाटो अलिक खराब छ, बाटो पुरै बिग्रिरहेछ कि। अस्ति पानी आएको, पानीले चाहिँ स्वाहा गर्दैछ कि पुरै बाटोभरि होइन, पुरै गिटी गिटी छ, गिटी गिटी छ कि पुरै। यो म चाहिँ वा लाम्पोछुरे जाँदैछ यार, यस्तो छ यार अफरोड, हेर्नु त यस्तो अफरोड छ, अनि कसरी गइन्छ त ल हेर्नु त। आफूलाई चाहिँ 5-6 सालको के भन्छ एभरेज, कति एभरेज त मैले धेरै नै 80-90सम्म चलाउँछु यो रोडमा पनि है। तर यो हो कि अहिले यस्तो चलाउनु सक्दैन, आफ्नै बाइक भयो भने चाहिँ अब दाइको बिग्रियो भने चाहिँ अब आफूले नै बनाउने, बनाउन पर्ने आफूलाई नै पर्छ। त्यो कारणले चाहिँ ठिकै छ, जाऊँ न त होइन। अब यहाँदेखि पिलौँडा हेर्नुहुन्छ भने म तपाईँलाई देखाइदिन्छु है। म चाहिँ यहाँ अहिले फिलहाल धावाचौरदेखि तल छु है, बहिनीहरूलाई छोडेर अनि फर्केर नास्ता सास्ता खाएर अनि सामानहरू किनेको थिएँ, सामानहरू किनेर अनि फर्किँदैछु म होइन। अब उहाँ देख्न सक्नुहुन्छ पिपलेन्ट है, कति दामी देखिन्छ यहाँदेखि, तर क्यामेरामा चाहिँ देखिन्न होला है। हेर्नुहोस् त, पर्छ त्यस्तै छ। नमस्कार सर, के छ हालखबर? सन्चै हुन्छ। कहाँदेखि आउनुभयो? ए सब्जी लिनु जानुभएको? सब्जी लिनु जानुभएको? घर कहाँ पऱ्यो? कहाँ है? कपिल बस्तु। अहिले कहाँ बसोबास गर्नुहुन्छ?
यतै ससुराल हो कि यतै माथि।
ए माथितिर सोसियल गराउनु भयो। म चाहिँ यहाँ एकदम राम्रो लाग्यो, यहाँ टक्क पिलौँडा पुरै राम्रो देखिँदो रहेछ, त्यो कारणले चाहिँ भिडियो बनाउँदै बसेको। मेरो चाहिँ युट्युबमा भ्लग हाल्छु मैले, त्यो कारणले। एक मिनट, मान्छे आएको नि हल्का सरम लाग्छ त, सरम त मेरो गोजामा छ, मलाई सरमको केही मतलब छैन, बट मान्छेहरूलाई अलिक डिस्टर्ब गर्नु हुँदैन भन्ने चाहिँ मेरो एउटा के छ। तर केही छैन, म यही नै हो, मेरो स्पिड धेरै पनि छैन, म धेरै भगाउनु पनि भगाउँदैन, किनकि मेरो भिडियो सबैले हेर्नुहुन्छ, भोलि आएर गाली गर्नुला फेरि होइन। अब लगाउनु मैले हेडफोन लगाएको छु, आवाज के गर्छ आउँदैन थाहा भएन। म जाँदैछु, जति सक्दो अब निस्किनु पऱ्यो है, मजाले जाने हो कि आरामसित आफ्नै धुनमा। यहाँ चाहिँ जोतपात चल्दै रहेछ, म चाहिँ अलि अगाडि नै जाँदैछु। ठिकै छ, जोत्नुपर्छ होइन, ट्र्याक्टर जोतपात भन्दै रहेछ यता पछाडितिरको, म चाहिँ अगाडि जाँदैछु। ठिकै छ, हामी पनि जोतौँला कुनै दिन, तर गोरुले जस्तो जोते जस्तो चाहिँ हुँदैन है, ट्र्याक्टरले जोती जोते पनि गोरुले जस्तो हुँदैन।
र यहाँ हाम्रो केटाहरू आउँदैछन्। के छ सन्चै आर्मी हो? ल मेरो चाहिँ साथीहरू हो, एकदम सानोमा चाहिँ यिनीहरू सानै थिए, बट म चाहिँ अलिक ठुलो थिएँ। म अलिक ठुलो क्लासमा पढे पनि यिनीहरूले अलि सानो क्लासमा पढेका हुन्। त्यो कारणले चाहिँ केटाहरू एकदम मस्त छन् के। अनि यिनीहरूको दाईहरू भयो होइन, यिनीहरूसँगै पढेको हामीले चाहिँ। जाउँ जाउँ। अब कुरा त अब कुरा गर्दाखेरि मान्छेले भन्छ नि कुरा यस्तो गरौँ उस्तो गरौँ भनेर, तर साइन्स जो होन्डा हुन्छ नि यसको जस्तो क्यापेसिटी कोही बाइकको मलाई लाग्दैन के, सानो बाइकमा है। ठुलो बाइकमा त अब 4-5 लाख तिरेर ल्याउने, 3-4 लाख रुपियाँ ल्याउने भने त अब त्यो अलग कुरो। तर यो साइन्सको होन्डा जो छ नि मैले चलाएको छु, यो चाहिँ यस्तो खतरनाक छ नि, यो उकालो एक फेर रोकिन्न के। अघि नै मैले मस्त 3जना बनाएर लगेको।
घर हो होइन, म बस्ने घर र मेरो भाउजू, यो चाहिँ मुनिहाडाको चाहिँ मेरो भाउजू घर र यहाँ हाम्रो कुकुरहरू छन् होइन। जाऊँ न त के छ र जिन्दगी है। भाउजूलाई बोलाउँछु सामानको लागि। भाउजू आउनुहोस्। यहाँ चाहिँ म छु र यो देख्न सक्नुहुन्छ, यो चाहिँ म है, कान्छो आयो।
के छ कान्छा?
ठिकै छ।
ठिक छ, सामान निकाल न है। हट्नुपर्छ साइडमा। बाइक राखिदिएँ है, अब गर्मी छ, बाइकको पनि हेरविचार गर्नुपर्छ। र ठ्याक्क अब घरतिर आएँ, घरमा चाहिँ यहाँ बस्नुभएको छ। नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार, के छ हजुर?
नमस्कार भाउजू।
नदेखाउनु यता त।
यहाँ चाहिँ भाउजू धेरै शर्माउनुहुन्छ सोसियल मिडियामा आउनको लागि। माथिबाट केटो आउँदैछ ऊ। ल त गाइस, अब एकछिन रेस्ट गरौँ है।
के लिएर आउन छ? बिर्जाउ जाऊ, खोला आयो बिर्जाउ।
म चाहिँ अब गोरु फुकाउनु जानु लागेको छु है गाइस। अब देख्न सक्नुहुन्छ हाम्रो गहुँ पनि पाकिसकेको छ, पुरै पाकिसकेको गहुँ होइन। यो चाहिँ हाम्रो गोठ हो, यहाँनिर गोरु छन्, यहाँनिर भैँसी बाख्राहरू छन्, भाउजूको गाई भैँसी बाख्रा भैँसी छन्। र यहाँ चाहिँ म जाँदैछु खोला जाने हो। खास जाँगर त लागेन किनकि गर्मी धेरै छ, उत्न जाने हो फेरि फर्केर आउने हो, टाइम त लाग्छ। जुन चाहिँ हाम्रो गोरु हुन्, बुवाले मान्नुभएछ भने सायद भोलि जोत्न जान्छौँ हामी। आएको थियो। ल यो चाहिँ के भन्छ टङ्की हो है। पहिला यहाँ बस्ती हुँदाखेरि चाहिँ यो टङ्की बनाएको, यत्न कसलाई याद छ है। यो बस्ती यहाँ तल कति 3 3 3 6 7 8 7 8 घर थियो यहाँ यतातिर चाहिँ है। अनि छुट्याएर यताउति गरेर के त्यो सबैको लागि भनेर चाहिँ यो बनाएको। र यो धारो थियो, अहिले चाहिँ ठुटी टेटी लगाएको छ, ए है ठेटी लगाएको छ। पहिला चाहिँ यहाँबाट पानी चलाउनुहुन्थ्यो र यो बाटो पुरा युनिक बाटो, सबैभन्दा मेन बाटो भनेको यही हो है। यताबाट आउने कोही यताबाट आउने हुन्थ्यो बाटो, अहिले चाहिँ उताबाट मोटो बाटो भयो जहाँ हाम्रो गोरु गए। र मेन कुरो चाहिँ तपाईँहरूलाई यो याद छ, यो याद छ तपाईँहरूलाई? को को यहाँ हाम्रो गाउँको भिडियो हेर्छ भने यहीँ थाहा हुन्छ कि, कमेन्ट गर्नु है। कसलाई याद छ जब पानी आउँदाखेरि तपाईँहरू यहाँ ओत्तिनुहुन्थ्यो है। र को कोहरूले को कसले चाहिँ यहाँ ऊ बनाउ चारी खेल्नुहुन्थ्यो यहाँ होइन। यो कान्छो जति उमेरमा हामीहरू खेल्थ्यौँ। यो चाहिँ ठाँटी हो, हाम्रो पुरानो ठाँटी है। अनि हामीहरू पहिला यहाँबाट जान्थ्यौँ र म पनि लाग्छ धेरै त नै 8-10 वर्षपछि उही ठाउँमा बसेको छु है। यो चाहिँ के हो भनेपछि हाम्रो ठाँटी हो है, पौवा हो। हामीहरू चाहिँ यहाँ अहिले चाहिँ यहाँ खट हटाएर रहेछन्। कतिजना 5-6 टिम हुन्थ्यो हामीहरू खोलाबाट आउँदाखेरि के यहाँनिर है, 5-6 टिम हुन्थ्यो। अनि हामीहरू यहाँ खेल्थ्यौँ के, चारी खेल्थ्यौँ, कोही यहाँ खेल्थ्यौँ, कोही वहाँ खेल्थ्यौँ, कोही वहाँ, कोही यहाँ। यता ढेँडो बाँदर हेर्ने। अनि हामीहरू चाहिँ गाई गोरु लिएर आउने, बाख्राहरू लिएर आउँदाखेरि पनि यहीँ आउने मान्छे होइन। यसो गर्मीमा यहाँ रेस्ट गर्थ्यौँ होइन। अनि घाँस ल्याएर बिछ्याउँथ्यौँ, उतातिर छ होइन, उहाँ गोरबहादुर पनि लेखेको छ वहाँनिर चाहिँ होइन। टक्क एकदम राम्रो हुन्थ्यो क्या टक्कै। र यो चाहिँ धेरै कन्डिसन खराब भएको रहेछ है, यहाँ देख्न सक्नुहुन्छ यो कन्डिसन पुरै खराब भएको रहेछ यार। त यतातिर ठिकै छ। र यहाँ आउने चाहिँ लेख्ने गर्थ्यौँ हामीले। यो चाहिँ कसले लेखेको आफै कमेन्ट गर्नुलाई। मिना अन्त मिना भन्ने त मिना हो कि मिता के भन्ने चाहिँ गर्यो। यो चाहिँ मिना रहेछ। अनि यो उपल्लो चाहिँ मिना लेखेको रहेछ, विजय भाइ पनि लेखेको रहेछ होइन। अनि अरू के के एनबी जिएम बहादुर भन्ने लेखेको छ। एनबी मतलब के हो, मिना बहादुर त्यही नै होला सायद। अनि यहाँ बिन्दास लेखेको छ, बिन्दास प्लस यस गराएको छ है, खै को हो होइन। यहाँनिर यस्तो लेखेको छ। पहिला चाहिँ यस्तै लेख्थ्यो क्या हामीहरूले पनि लेखिन्थ्यो होइन, यस्तो गराएर हाम्रो चाहिँ पहिला लेख्ने कार्यक्रम हुन्थ्यो पहिला चाहिँ है।
गोरु गयो है।
बिना ल ल जान्दैन भन्छ, विजय भाइ लेखेर रहेछन्। यस प्लस यस, यस मतलब को भयो? कसको ए एस प्लस एस भनेपछि मैले बुझेँ है, R plus S, R plus मतलब ल हो त लाग्छ केही के लाग्छ?
केटा यहाँ त कोतले माछा हुन्छ नि फेरि, कोतले माछा यहाँ फेरि भुवाइल कोतले माछा लाग्छन् के रहनु।
हात छोपेर है।
को त माछा
यो चाहिँ मछली है, असली असली खोलाको माछो। ए जब वहाँ गएर बनाएको खान्छ त्यहाँ फोटो खिचेपछि के भन्छ माछा मार्यो होइन। अब खासै माछा लागेनन्, टन्नै हामीलाई चार पाँचजनालाई पुग्ने भयो है।
ए माछा देखाइदिउ न।
कान्छा खै देखाउ त छोरा, हेर्न आएको गोरु अब हेर्न न्युले चाहिँ हामीले यति माऱ्यौँ। देखाउ देखाउ कत्रा छन् यी। हामी मारेको सबैभन्दा ठुलो चाहिँ यहाँ छ है, यति ठुलो छ है, सबैभन्दा ठुलो। के भन एकछिन इन्टरटेनमेन्टको लागि है। देखि ट्याक्कै यो भाइहरू हामी यताबाट जाँदैछौँ है त। अघि मैले त्यो अनि अघिदेखि हेरेँ
हामीले चाहिँ राख्नु पर्ने बच्चाहरूको यताउति गर्छ खसा भयो। यसले उराउमा
तर माछा पहिला कति हुन्थ्यो है हाम्रो खोलामा, अहिले यस्तो केही नै क्या। परेका जति पनि भेटाइयो त्यति समथिङ उनी गरेर मार्ने पनि होइन।
सफा छ त्यहाँबाट यो छ अनि यो पाँचवटा ट्याक्कै।
ल तिमीले घाँस खाने रातिमा अझै ट्याक्क माथि सुत्नको होइन, तल जो किसानी उनले काम गरिरहेको भने चाहिँ या त धेरै रात पऱ्यो भने फेरि माथि कुखुरा खान जाने, त्यहीँ खान जाने, रातिमा माछा मार्ने अनेक हुन्थ्यो कि यहाँ यार। खेती पनि त गर्थ्यो नि त्यतिखेर यहाँ नजिकै होइन।
अनि पछि फेरि उसले किनेको होइन तल गइलेको।
गैलरकाले किनेर अहिले फेरि साहुकारले फेरि साहुकार कहाँ साइला बागसँग थियो, अहिले फेरि कान्छा बागसँग छ क्या।
अङ्कल यता गयो त्यो। हेलो अङ्कल,
तर यहाँको मूल पतालले हो कि यार है,
छ माथि यता।
माथि ऊ माथि जानु छैन कि, उही माथिबाट पतालले हो। यो मूल हो,
यता एउटा पाइप आउँथ्यो होइन रातो, यता माथि
पाइप आउँछ, यता पनि आउँछ कि पानी।